दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। आर्यन राईको प्रश्न, जीबी राईलाई जहाँबाट पनि ल्याउँछौँ भन्नेहरूले अहिलेसम्म किन ल्याउन नसकेको प्रश्न। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन संशोधन हुँदै मन्त्रीवादी। ट्रम्पको धम्की, इरानको सम्झौता अन्तिम होइन, ठिक व्यवहार नभए फेरि बम झार्छौँ। भैरवाहा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न कूटनीतिक पहल गर्ने अर्थमन्त्री डाक्टर सनी वाग्लेको भनाई। जेनजी आन्दोलनमा केन्द्रित रहेका, केन्द्रमा रहेका, कारागारमा रहेर भएका एकजना थुनुवा पक्राउ। स्वास्थ्य सेवालाई मौलिक हकमा रूपान्तरण गर्ने कार्यान्वयन गर्ने सरकार प्रतिबद्धता छ, मन्त्री मेहताको भनाई। राजसभा सांसदले भन्यो, बजेटले मुलुकका विद्यमान गम्भीर समस्या समाधान गर्दैन, पार्टी बल्छीमा परिसकेको छ र बल्छीमा परेको माछा जस्तै भएको छ भन्ने आरोप लगाउँदै जगन्नाथले मागे प्रचण्ड र माधव कुमार नेपालको राजीनामा। खुलेर व्यवसायीलाई व्यवसाय गर्न, गर्वका साथ व्यवसाय गर्न अर्थमन्त्रीको निर्देशन। व्यवसाय गरौँ, कर तिरौँ, आत्मसमर्पण गर्दिन भन्दै पूर्व न्यायाधीश खतिवड़ाले आफैले गरे सम्पत्ति विवरण सार्वजनिक। खतिवड़ा भन्छन्, उर्दीका रूपमा जारी सार्वजनिक सूचनाको विवेक शून्य रूपमा पछि लागेर विवरण पेश गर्नुलाई मैले उचित र शालीन कुरा ठानेको छैन। छापामार शैलीमा 260 प्रहरी कागजात सहित सरुवा। प्रधानमन्त्रीद्वारा अश्लील शब्दहरू प्रयोग गरेको भन्दै विपक्षीहरूको आपत्ति। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। राजधानी खरिद प्रकरणमा जर्मनी कम्पनीलाई पनि सोधपुछका लागि नेपाल बोलाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय मेसिन रिडेबल पासपोर्ट रिपासपोर्ट खरिद प्रकरणको अनुसन्धानका लागि जर्मनी कम्पनीका आधिकारिक प्रतिनिधिहरूलाई बयानका लागि बोलाएको छ। आयोगले आज the rising Nepal अङ्ग्रेजी पत्रिका सार्वजनिक सूचना जारी गरी बयानका लागि उपस्थित हुन भनेको हो। अख्तियारले पासपोर्ट खरिदका दुई छुट्टा छुट्टै प्याकेजमा आबद्ध जर्मन कम्पनीहरू मुलवार र भेरिडोरका प्रतिनिधिहरूलाई बोलाएको हो। पहिलो प्याकेज अन्तर्गत फ्री एन्ड्रोलिमिट डाटा म्यानेजमेन्ट र डेलिभरी सिस्टमका मूलबाउर आइडी सर्भिसलाई आज सोधपुछ हुने भएको छ। अरबौं रुपियाँ पासपोर्ट घोटालामा यहाँ भएको अर्थात् प्रकरणमा घोटाला भएको, भ्रष्टाचार भएको प्रमाण खुल्न आएपछि अब सोधपुछ जारी भएको छ। कतिजना जेलमा जाने हुन् अहिले भन्न सक्ने अवस्था छैन। यहाँ जेल जानेको लर्को लाग्दैछ। बालेन सरकारले नबोले पनि भित्रभित्रै ठुला ठुला भ्रष्टाचारी माछाहरूलाई समाएर जेल पठाइरहेको क्रमले गर्दा र सुदन गुरुङको एक्सनले गर्दा उनीहरू नबोले पनि काममा भने निकै फोकस दिएको देखिएको छ। 3 करोड नेपालीलाई खुसीको खबर पनि हो भन्ने कुरामा रासपा कार्यकर्ताहरूले यस्तो अभिव्यक्ति निकालेर बताएका छन् र बालेन सरकार बोल्न भन्दा पनि काममा व्यस्त भएको भन्दै अझ यस्तो समाचार आएको छ। परराष्ट्र मन्त्रीका दुई भ्रमणका सन्देश, दिल्लीसँग दूरी घटाउँदै बेल्जियमसँग विश्वास बढाउँदै आखिर के छ त? गत वर्षको जेनजी आन्दोलनले नेपालको सत्ता राजनीतिलाई बुझ्ने चस्मा नै बदलियो दियो। दशकौंसम्म शक्ति केन्द्रमा रहेका परम्परागत राजनीतिक दलहरू विस्थापित भए। गत फागुन 21 को चुनावले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा नयाँ सरकार गठन भयो। जनताले दिएको असाधारण जनादेशसँगै नयाँ पुस्ता सत्ताको नेतृत्वमा पुग्यो। नेपाल भित्रै पनि धेरैलाई अस्वाभाविक लाग्ने यो परिघटनाप्रति छिमेकी मुलुकहरू भारत र चीन पनि निकै चासोका साथ हेरिरहेका छन्। चासो र चनाखो हुनु पनि किन? यसैले पनि दिल्ली र बेल्जियम लामो समयदेखि नेपाली राजनीतिका परिचित अनुहार स्थापित दल र परम्परागत कूटनीतिक सम्पर्कसँग अभ्यस्त देखिएका थिए। नयाँ राजनीतिक शक्ति हो। अचानक उधाएको नयाँ नेतृत्वले विदेश नीति कसरी सञ्चालन गर्छ, राष्ट्रवादीको नयाँ भाष्यको छिमेकीहरूसँगको सम्बन्धलाई कसरी प्रभावित गर्छ, नेपालले आफ्नो परम्परागत सन्तुलन कायम राख्छ कि राख्दैन, ध्रुवतर्फ ढल्किन्छ कि ढल्किन्न, के हुन्छ भन्ने कुरामा सबैको चासो थियो। सोही चासो अनुसार परराष्ट्र मन्त्री शिशिर खनाल भारत र चीनको भ्रमण गरिसकेका छन्। उनले कस्तो सन्देश ल्याए भन्ने कुरा हामीले जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला अन्तिमसम्म।